गाइज म चाहिँ घरबाट बाहिर निस्किसकेको थिएँ, यति बेला बस पार्क नजिकै छु। सुरक्षाकर्मी दाजुभाइहरू प्रायः जसो रोडमा बसेर अति आवश्यक कामको लागि हो कि फोकटमा हिँडेको भनेर चेक गरिरहनु भएको छ। म एकचोटि बस पार्क अलिकति देखाउँछु, सुनसान जस्तै छ यहाँ। मलाई साइनेक्स दिनु न,
साइनस छैन, साइनसको सट्टामा अरू छ।
कुन छ?
टिकोल छ, सिनारेस्ट छ।
अहिलेसम्म कोरोनाको बिरामीहरू त हाम्रो सामुदायिकमा ट्रिटमेन्टको लागि आएको छैन नि।
छैन, आए पनि हामी ट्रिटमेन्ट गर्दैनौँ नि, गर्दैन, मिल्दैन हामीले।
आयो भने यहाँ ट्रिटमेन्ट गर्नु मिल्दैन है। कहाँ छ यहाँ पूर्वाञ्चलमा, तपाईँहरूलाई थाहा छ ट्रिटमेन्ट गर्ने ठाउँ?
हामी गोपा।
घोपामा चाहिँ छ?
हजुर,
ए,
हामीले गर्ने भनेको त अरू अरू बेला जस्तो आउने बिरामी हुन्छ त्यस्तोलाई मात्रै हो।
अनि त्यस्तो त सुरुमै त थाहा हुँदैन होला नि त, त्यस्तो बिरामी कसरी पहिचान गर्नु?
अब त्यस्तो त अब रुगा मार्गीको साह्रो साह्रो परिरहेको।
प्लिज टेक your card भन्छ त, एटिएम कार्ड पनि बिग्रेछ कि क्या हो? ओ गड। नेपाल टेलिकम इलाइट सिनेमा हल पनि बन्द छ पुरै। ईटहरी चोक एकदम सुनसान। वा कति क्लिन हुँदो रहेछ गाडीहरू नहिँड्दा त, धुलो सुलो पनि नउड्ने। कोही कोही दाजुभाइहरूले मोबाइल लिएर पुरा रेकर्ड गरिरहनु भएको छ। यस्तो सुनसान फर्स्ट टाइम देख्नुभयो होला। नेपाल बन्द हुँदा पनि यतिको सुनसान हुँदैन यहाँ इटहरीमा। कोही न कोही कतै न कतै मान्छे आइ नै रहेको हुन्छ, तर कोरोनाको डरले गर्दाखेरि चाहिँ कोरोनाको सङ्क्रमणलाई रोक्नलाई यति धेरै सतर्क अनि जागरुक भएकोमा चाहिँ एकदम खुसी लागिरहेछ। बन्द हुँदा बम पड्किँदासम्म त्यति यहाँ तपाईँको शान्त सुनसान हुँदैन थियो क्या।
Calling us to fly away. Don't you be afraid, everything will change. You and I, jumping off the edge. They say dreamers never.
Hello what's up guys, welcome to my vlog. अहिले चाहिँ म ईटहरीको बस पार्क नजिकै छु, मेरो घर यहीँ हो। ईटहरी लकडाउन गरिएको छ अहिले, अत्यावश्यक काम बाहेक अरू कामहरूमा यताउति हिँड्न प्रतिबन्ध लगाइएको छ। त्यही भएर म पनि फ्यामिलीसँग बसिरहेको छु यत्तिकै। रमाइलो फिल भइरहेछ, टाइम पास भइरहेछ। थुप्रो समय पछाडि फ्यामिलीहरूसँग यसरी बस्न पाइएको छ। I hope guys हजुरहरू पनि होममै बसिरहनु भएको छ, फ्यामिलीहरूसँग रमाइलो गरिरहनु भएको छ भनेर यो कोरोना सङ्क्रमणलाई रोक्नको लागि सचेत हुनुहुन्छ भन्ने होप गर्दछु। र गाइज सबैजना प्रायः जसो घरमै बसिरहनु भएको छ होला, अत्यावश्यक काम बाहेक अरू काममा निस्किन पाइएको छैन, तपाईँहरू पनि घरमै बसिरहनु भएको छ होला। सो गाइज म चाहिँ यति बेला चोक जाने एकदमै इम्पोर्टेन्ट काम परेको छ, मम्मीको लागि औषधि लिन जाँदैछु। त्यही भएर टक्कसँगले यो क्यामेरा चाहिँ हेलमेटमा लगाएर औषधि लिन जाँदाखेरि इटहरीमा के छ भनेर तपाईँलाई म त बाहिर बाहिरबाटै भए पनि अलिअलि देखाउन चाहन्छु, इन्टरटेनमेन्ट गराउन चाहन्छु। यति बेला घरमा बसेर प्रायः जसो सबैले युट्युब चलाइरहनु भएको छ होला। सेफली तरिकाले औषधि लिन जाँदाखेरि टक्क मास्क सास्क लगाएर म तपाईँलाई सरसर्ती हेलमेटमा यो गोप्रो क्यामेरा लगाएर सिन चाहिँ देखाउँछु बाहिर, अलिअलि मोटो भ्लग जस्तो पनि हुन्छ। र गाइज म अहिले घर बाहिर निस्किसकेको छु गाइज। यो चाहिँ मेरो टोल हो, वरिपरि देख्न सक्नुहुन्छ मान्छेहरू प्रायः जसो सबै घरभित्रै छन्, कोरोनाबाट एकदम सचेत छन्। हाम्रो दाइले चाहिँ पुरा फुर्सदको समय सदुपयोग गर्नुहुँदैछ, बाइक साइक टक टक चम्काएर। र गाइज म यो टक्क गोप्रो चाहिँ हेलमेटमा लगाउँछु। गाइज म चाहिँ घरबाट बाहिर निस्किसकेको थिएँ, यति बेला बस पार्क नजिकै छु। सुरक्षाकर्मी दाजुभाइहरू प्रायः जसो रोडमा बसेर अति आवश्यक कामको लागि हो कि फोकटमा हिँडेको भनेर चेक गरिरहनु भएको छ। म एकचोटि बस पार्क अलिकति देखाउँछु, सुनसान जस्तै छ यहाँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बिपी चोक जाने बाटो हो। बस पार्कमा पनि फेरि सुरक्षाकर्मी दाजुभाइहरू हुनुहुन्छ होला। अलिकति यहीँबाट देखाइदिन्छु बस पार्क हो यो, ईटहरी बस पार्क। पुरै सुनसानै छ, मान्छेहरू पैदल मात्र हिँडिरहेछन्। म चाहिँ चोकतिर जाँदैछु है गाइज।
हस्पिटल खुल्लै छ, नयाँ अस्पताल प्राली। अरू पसलहरू प्रायः जसो सबै बन्दै देखिरहेको छु। पुरै सुनसान छ गाइस। यो रोडमा यति धेरै जाम हुन्थ्यो पहिला सामान्य दिनहरूमा, अहिले एकदम सुनसान। मलाई एकदम खुसी लाग्यो, हाम्रो नेपाली दाजुभाइहरू यति सतर्क र सजग हुनुभएछ। कोरोनाको डरले, कोरोना सङ्क्रमणलाई रोक्नलाई घरभित्रै आनन्दले बस्नु भएको छ। That's really great यार। बिपी चोकमा म पुग्न लागेँ। बिपी चोकमा चाहिँ let me check है गाइस, सुरक्षाकर्मी दाजुभाइहरू हुनुहुन्छ भने उहाँहरूले इन्क्वायरी गर्नुहुन्छ। हुन त म अत्यावश्यक कामकै लागि हिँड्ने हो, तै पनि किन उहाँहरूलाई डिस्टर्ब गर्नु भनेर मात्र गाइस। म सरासर चोक जान्छु, त्यस पछाडि औषधि किन्छु र एटिएम खुल्ला छ भने अलिकति क्यास पनि निकालिरहनु पर्छ गाइस, किनभने पैसा आवश्यक पर्न सक्छ, सामानहरू किन्नु पर्यो, सागसब्जीहरू किन्नुपर्ने हुन्छ। अलिकति साथमै राखेको राम्रो, भोलि पर्सि एटिएमहरू नखुल्न सक्छ। सो गाइस फाइनली गाइस म ईटहरी चोक नजिक आइपुगेँ। एकदम सुनसान छ चोक, पुरै सुनसान छ। You can see over here सुरक्षाकर्मी दाइ भाइहरू बसिरहनु भएको छ। ईटहरी चोक एकदम सुनसान। वाउ, कति क्लिन हुँदो रहेछ गाडीहरू नहिँड्दा त, धुलो सुलो पनि नउड्ने। कोही कोही दाजुभाइहरूले मोबाइल लिएर पुरा रेकर्ड गरिरहनु भएको छ। त्यस्तो सुनसान फर्स्ट टाइम देख्नुभयो होला। नेपाल बन्द हुँदा पनि यतिको सुनसान हुँदैन यहाँ इटहरीमा। कोही न कोही कतै न कतै मान्छे आइ नै रहेको हुन्छ, तर कोरोनाको डरले गर्दाखेरि चाहिँ कोरोनाको सङ्क्रमणलाई रोक्नलाई यति धेरै सतर्क अनि जागरुक भएकोमा चाहिँ एकदम खुसी लागिरहेछ। बन्द हुँदा बम पड्किँदासम्म त्यति यहाँ तपाईँको शान्त सुनसान हुँदैन थियो क्या गाइस। इलाका प्रहरी कार्यालय ईटहरी अगाडि म यहाँ मम्मीको लागि औषधि किन्छु, सामुदायिक औषधि पसल। किराना चाहिँ खुल्ला रहेछ है गाइस। मलाई साइनेक्स दिनु न,
साइनस छैन, साइनसको सट्टामा अरू छ, डिकोल छ, सिनारेस्ट छ,
कुन छ? डिकोल उस्तै होला होइन, साइनेक्स जस्तै?
फेब्रेक्स प्लस पनि छ। हजुर, यिनीहरू तिनटै हो एन्टिकोल्ड।
डिकोलै दिनुहोस् न त मलाई। यसको आधी दिन मिल्दैन? आधी त खाइसकेको कि सकेको रहेछ, अनि चाहिन्छ भनेर लिन आएको। कति हो?
15 रुपियाँ दिनुहोस् न ल।
हस्। अहिलेसम्म कोरोनाको बिरामीहरू त हाम्रो सामुदायिकमा ट्रिटमेन्टको लागि आएको छैन नि।
छैन, आए पनि हामी ट्रिटमेन्ट गर्दैनौँ न, गर्दैन, मिल्दैन हामीले।
आयो भने यहाँ ट्रिटमेन्ट गर्नु मिल्दैन है। कहाँ छ यहाँ पूर्वाञ्चलमा, तपाईँहरूलाई थाहा छ ट्रिटमेन्ट गर्ने ठाउँ?
हामी गोपा।
खोपामा चाहिँ छ?
हजुर,
ए,
हामीले गर्ने भनेको त अरू अरू बेला जस्तो आउने बिरामी हुन्छ त्यस्तोलाई मात्रै हो।
अनि त्यस्तो त सुरुमै त थाहा हुँदैन होला नि त, त्यस्तो बिरामी कसरी पहिचान गर्नु?
अब त्यस्तो नै अब रुगामार्गीको साह्रो साह्रो परिरहेको हुन्छ नि।
हुन त कोरोना सङ्क्रमण भेटिएको छैन अहिले नेपालमा होइन?
छैन भन्छ। त्यही अस्ति फ्रान्सबाट आएको बहिनी उयो 19 वर्षमा चाहिँ भेट्यो भनेर न्युजमा आउँछ।
हस्, thank you.
औषधि किनेर फर्कियो गाइज। अब धरान रोड देखाउँछु यहाँहरूलाई अलिअलि कतिको सुनसान छ। धरान रोडमा त्यहाँ एटिएममा पनि छिर्नुपर्ने छ guys. So then medical hall पनि खुल्लै रहेछ गाइज, औषधि पसल। विराटनगर लाइनमा चाहिँ गाडी नै नहिँदा पनि धुलै भइराख्ने रहेछ यार। यो चाहिँ धरान रोड उत्तर लाइन, हेरौँ है एटिएम, यस खुल्लै छ, सिद्धार्थको ATM।
सक्यो?
Please take your card भन्छ त, एटिएम कार्ड पनि बिग्रेछ कि क्या यार? ओ गड।
यो उल्टो लगाएँ। Liquid transaction English withdraw सबै 10,000 जति चाहिँ निकालिरहनु पर्यो। इमर्जेन्सी चाहिन सक्छ कि 10,000 10,000 इमर्जेन्सी युजको लागि। ओके।
10,000 यसको बिल। अगाडि देखेको चाहिँ सङ्गीत चोक हो गाइज। सङ्गीत चोक पनि पुरै शान्त छ। कता धरान रोड हुँदै गोर्खाको लाइन, धरान रोड पनि पुरै बन्द छ देख्न सकिन्छ यहाँ। अघि चाहिँ यहाँ सुरक्षाकर्मी दाईहरू बस्नुभएको थियो बन्द गर्नलाई। अहिले चाहिँ अब खासै आफै जागरुक भएर जनताहरू हिँड्न छोडे भनेर सायद उहाँहरू चेकिङबाट हटिसक्नु भएछ। ए उहाँ शीतल ताप्नु हुँदै रहेछ। रोडमा अति आवश्यक गाडीहरू जस्तो एम्बुलेन्स अनि गाडीहरू बाहेक अरू सार्वजनिक यातायातहरू पुरै बन्द देख्न सक्छौँ हामी। अब यताबाट आइतबारे हुँदै घर फर्किनुपर्छ गाइस। अनावश्यक बिना काममा डुल्न पनि हुँदैन, चोकतिर निस्किन पनि हुँदैन, घर बाहिर पनि निस्किन हुँदैन। एउटा भनाइ चाहिँ मलाई बबाल लाग्यो क्या guys, rest in home is better than rest in peace अरे क्या। यो कोरोना सङ्क्रमणको बेलामा आफूलाई जोगाउने भनेको बेस्ट उपाय भनेको चाहिँ, बेस्ट क्याप्सुल भनेको चाहिँ स्टे इन होम नै रहेछ क्या। सो लालीगुराँस चोक आइतबारे हामी इलाइट सिनेमा अगाडि छौँ, Nepal telecom. Elite cinema hall पनि बन्द छ पुरै, फिल्महरू चलेको छैन अहिले।
भइरहेछ गाइस, किन हिँडेको कहाँ हिँडेको सबै कुरा चेकिङ भएर सोधपुछ भए पछाडि, इन्क्वायरी भए पछाडि मात्रै सुरक्षाकर्मी दाजुभाइहरूले छोडिरहनु भएको छ। गाइस, कर्फ्यू र लकडाउनमा चाहिँ अलिकति फरकै छ। कर्फ्यूमा चाहिँ हिँड्नै पाइँदैन अत्यावश्यक कामको लागि पनि, तर लकडाउनमा चाहिँ अत्यावश्यक काम छ भने हिँड्न पाइँदो रहेछ। तर सकभर अत्यावश्यक काम पनि ननिस्किँदा पनि हुनेछ अथवा पछि गर्दा हुनेछ भने पछि गरेको राम्रो। गाइस, म बिपी चोकको छेउबाट हुँदै घरतर्फ फर्किँदैछु। यो भ्लग चाहिँ मैले किन पनि बनाउँदैछु भने गाइस, अब मेरो त चोक जाने काम नै थियो, जानै पर्ने थियो। तपाईँहरूको त बिना काममा बाहिर चोकतिर निस्किनुहुन्न नि त गाइस। सो चोकमा यति बेला ईटहरी चोक वरिपरि चाहिँ कस्तो छ त, के छ भनेर तपाईँले घरमै बसेर हेर्न सक्नुहुन्छ तपाईँको फेसिलिटीको लागि भनेर। क्यामेरा पनि मैले हेलमेटमा लगाएको हो, नत्र खासै त्यस्तो भ्लग बनाउनु पर्ने आवश्यकता त थिएन। And I am not professionally vlogger also guys. Camera छँदै त काम परिहाल्यो, चोक जाँदैछु भनेर बनाएको हो गाइस। राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला, इन्जोय गरिदिनु होला, मिल्छ भने सेयर पनि गरिदिनुहोस् गाइस। बस पार्क प्रवेशद्वार, पहिलो बस पार्क छिर्ने
बाटो यो चाहिँ दोस्रो, यो बाटो चाहिँ छिर्नु पऱ्यो एकचोटि बस।
पार्क पनि म यहाँहरूलाई देखाइदिन्छु है त। मान्छेहरू छन् कि छैनन्? ल गाडीहरू सब थन्काएर राखिएको छ गाइस, मान्छेहरू पनि छैन, पसलहरू पनि पुरै बन्द। ल that's nice guys, खुसी लाग्यो। के हो कोरोनाको फाइदा सर्भिसिङ? ल ल ल, राम्रो राम्रो राम्रो। बन्द छ होइन? चोक घुमेर आएको म पनि। दिन्छ? दिँदैन, अति आवश्यक कामको लागि मात्र हो। औषधि लिनुपर्ने थियो अनि एटिएम छिर्नुपर्ने थियो। सो ल,
Summer in the hills, those hazy days I do remember.
finally I have reach in my home guys. म कसैसँग हात पनि मिलाइनँ, नजिक गएर बोलिनँ पनि, अनावश्यक काम केही पनि गरिनँ। टक्क लगाएर आफ्नो काम सकेँ, आएँ। यसरी नै गाइस हजुरहरू पनि घर बाहिर ननिस्किदिनु होला, एकदम सुनसान छ अहिले त। सुरक्षाकर्मी दाजुभाइहरू पनि चेकिङमा हुनुहुन्न, हिँडेकै छैनन् मान्छेहरू। अब सबै जान्ने भयो होइन, सतर्क छन् भनेर होला, खासै चेकिङ पनि छैन। तर गाडीहरू मान्छेहरू जिरो।
पुलिस मामाले खेदायो कि क्या हो? पुलिस मामाले
होइन, कर्फ्यू होइन, यो त लकडाउन हो, अति आवश्यक काम त गर्न पाइहालिन्छ नि।
एउटा पनि छैन हो मान्छे।
अलिअलि छन्। Finally guys, I am in my home. अब टक्क लगाएर साबुन पानीले हात धोएर भिडियो इन्डिङ गर्छु। म जस्तै अति आवश्यक काममा बाहेक गाइजहरू नहिँड्नु होला बाहिर।
तपाईँको पनि छुट्टी
घरमा फ्यामिलीलाई पुरा टाइम दिएर फ्यामिलीसँग रमाउनु होला भन्न चाहन्छु।
अझै थप्नु होला।
And guys, thanks for watching my video.
And don't forget to share and subscribe my channel. Thank you.